कृष्णबहादुर महराजी हिरासतमै हुनुहुन्छ, जो सभामुख हो। तपाईँको चाहिँ पार्वता गुरुङलाई चाहिँ फेरि चाहिँ पक्राउ पुर्जी गइसक्यो। सुमन बुढाजीमाथि अहिले चाहिँ म चाहिँ छिरिङ डोमा शेर्पा जेन्निफरले चाहिँ म चाहिँ अब अहिले चाहिँ भयङ्कर आरोप लगाइराख्नु भएको छ। उहाँले त यसरी चाहिँ सेक्सुअल ह्यारास नै गर्नुभयो, उहाँले मलाई सेक्सुअल, उहाँले त पछि नै लाग्नुभयो, हात धोएर पछि लाग्नुभयो भनेर उहाँले तपाईँको चाहिँ सिनेमा क्षेत्रमा चाहिँ काम गर्नेहरूको, सिनेमा क्षेत्रमा काम गर्ने ती कलाकारहरूको यौन शोषणको कुरा कति आइराखेकै छैन। अर्काको स्वास्नी पनि बाँकी नराख्ने। तपाईँको बालकृष्ण खाँडले तेजबहादुर केसी न्यायाधीशको घरमा बसेको त्यसको स्वास्नी समेत लिएर हिँड्यो। पहिला नम्बर यो मोहम्मद अफताब आलम भन्ने मान्छे कस्तो भन्नलाई भने त्यो मान्छे चाहिँ मतलब उसले जे चाहे त्यो हुनैपर्ने, उसले जे जसरी भए पनि हुनै पर्ने गरे, उसले चाहेको कुरा हुनै पर्ने, उसले चाहिँ चाहेको केटी पनि हुनै पर्ने, चाहेको चाहिँ पद पनि पाउनै पर्ने, उसले चाहिँ भुँडी बोकाएको, उसले चाहिँ पेट बोकाएको, उसले चाहिँ म चाहिँ गर्भवती बनाएकोलाई अर्कोलाई चाहिँ बेहोरेर अर्कोलाई चाहिँ लोग्ने कायम गरेर गरिदिने। त्यस हुनाले बरु यो घाइतेलाई सबैलाई बोरामा हालेर उ यहाँ इँटा भट्टाको चिम्नीमा खसालिदिने। इँटा भट्टाको चिम्नी जुन चाहिँ म चाहिँ 500-600 फ्यारेनहाइट हुन्छ। अब तपाईँलाई प्राइज दिन्छु, पुरस्कार, तपाईँलाई चाहिँ पुरस्कार दिन्छु, तपाईँलाई पुरस्कार मिलाइदिन्छु, मेरो हातमा छ भन्दै अब चाहिँ सेक्सुअल प्रस्ताव राख्दै ह्यारास गरेको पछि लागेका कुराहरू जुन चाहिँ आयो। रवि लामिछानेको चाहिँ माथि ठुलो षड्यन्त्र भइरहँदा, रवि लामिछानेमाथि राज्य नै लागेर षड्यन्त्र गरिरहँदाखेरिमा बहालवाला गृहमन्त्री रामबहादुर थापाको आफ्नै भाइलाई पनि एउटा केसमा मुछिनासाथ नछोड्ने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमाझ प्रस्तुत हुनका लागि जुटिसकेका छौँ। यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ पूर्व सिडियो एवं पछिल्लो समयमा विभिन्न समसामयिक घटनाहरूलाई उहाँले गहिराईदेखि निहाल्दै यहाँहरूमाझ वास्तविक प्रस्तुत गर्नका निमित्त विभिन्न सञ्चार गृहहरूमा छाइरहनु भएको छ। आज हामी कुराकानी गर्दैछौँ आनन्दराम पौडेलज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ।
दसैँ कस्तो बित्यो?
दसैँ राम्रो बित्यो, सबै नाता कुटुम्बहरू सबै आउनुभयो, भिडभाडै थियो, रमाइलो भयो।
तिहार पनि निकै रमाइलो ढङ्गले बितोस् भन्ने हामी कामना गर्दछौँ।
हस्, thank you,
हामी पछिल्लो समयको केही जल्दो बल्दो विषयमा यहाँसँग कुराकानी गर्नका लागि र यहाँको तर्फबाट आम जनता समक्ष सुसूचित गर्नका निमित्त पनि हामीले यहाँलाई निमन्त्रणा गऱ्यौँ र निमन्त्रणा सहर्ष स्वीकारेर आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि।
दसैँ अगाडिको घटना हो, दसैँ अगाडिको घटना हो सभामुख यौनकाण्ड।
हजुर।
यो विषयलाई यहाँ पूर्व सिडियो भएको हैसियतले र एउटा विश्लेषण पनि गर्नुहुन्छ नेपाली समाजलाई र नेपाली राजनीतिक स्थितिलाई, नेपाली घटनाक्रमलाई पनि। यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ?
होइन, यो यस्तो भयो, कस्तो भयो भन्नलाई भनेदेखि यौन काण्ड या अरू पनि भए होइन, जस्तो कृष्णबहादुर महराका चाहिँ अब यौन काण्डको चाहिँ अब अहिलेको चाहिँ यो त ताजा घटना नै भयो। उहाँ अहिले चाहिँ हिरासतमै हुनुहुन्छ, उहाँको चाहिँ कानुनी उसमा चाहिँ प्रक्रियामै पर्नु भएको छ, प्रहरी चाहिँ अनुसन्धानमै चाहिँ जानुभएको छ र चाहिँ म चाहिँ अदालतबाट म्याद थपेर अहिले हिरासतमै हुनुहुन्छ। अब चाहिँ सभामुख, बहालवाला सभामुख चाहिँ नि प्रहरी हिरासतमा भनेर हामीलाई लाजमर्दो कुरा नै छ। त्यस्तै तपाईँको चाहिँ अब यस्तै किसिमका आरोपका कुराहरू अरू पनि छन् यहाँ धेरै। जस्तो अब चाहिँ म चाहिँ अब एक नम्बर प्रदेशका मुख्यमन्त्रीमाथि पनि चाहिँ त्यस्तै आइरहेछ चाहिँ आरोप चाहिँ म चाहिँ अब एकजना नानी, एकजना युवतीले चाहिँ म चाहिँ अब मलाई यसरी चाहिँ गरेको, मलाई यसरी प्रलोभनमा पारेर चाहिँ म चाहिँ एक नम्बर प्रदेशका चाहिँ शेरधन राईज्यू र हाम्रो चाहिँ एक नम्बर प्रदेशका मुख्यमन्त्रीजी, उहाँको बारेमा पनि महिलाले चाहिँ म चाहिँ अब अहिले यो मिडियामा आइरहेको छ।
हजुर।
त्यस्तै अब अर्को चाहिँ अब छिरिङ डोमा शेर्पा जेनिफर, जो चाहिँ वास्तवमा अब अमेरिकामा अहिले चाहिँ भनौँ न वर्ल्ड नेपाली म्युजिक एवार्ड 2019 को एवार्ड वितरण व्यवस्थापक समितिका महासचिव, अनि उहाँ चाहिँ फेरि कलाकार सङ्घ अमेरिकाको अध्यक्ष पनि हुनुहुन्छ सुमन बुढा। सुमन बुढाजी जो चाहिँ मतलब अहिलेको वर्ल्ड नेपाली म्युजिक एवार्ड 2019 एवार्ड वितरण व्यवस्थापक समितिका महासचिव पनि हुनुहुन्छ र कलाकार सङ्घ अमेरिकाका अध्यक्ष पनि हुनुहुन्छ सुमन बुढाजी। त सुमन बुढाजीमाथि अहिले चाहिँ म चाहिँ छिरिङ डोमा शेर्पा जेन्निफरले चाहिँ म चाहिँ अब अहिले चाहिँ भयङ्कर आरोप लगाइराख्नु भएको छ। उहाँले त यसरी चाहिँ सेक्सुअल ह्यारास नै गर्नुभयो, उहाँले मलाई सेक्सुअल, उहाँले त पछि नै लाग्नुभयो, हात धोएर पछि लाग्नुभयो भनेर उहाँले चाहिँ मजाले चाहिँ अझ एकदम आइरहेछ उहाँले।
फेसबुकमा स्ट्याटस पनि देखि।
र अनि त्यसमा चाहिँ के छ भने उहाँले चाहिँ के छ भनेदेखि त्यो यसरी अवार्ड वितरणको चाहिँ मेरो हातमा छ, एवार्ड कसलाई दिने भन्ने मेरो हातमा छ र त्यो एवार्ड चाहिँ म तिमीलाई दिलाइदिन्छु, तिमीले चाहिँ मसँग होइन अब चाहिँ भनेर एउटा चाहिँ सेक्सुअल प्रस्ताव राख्नुभएको कुरा नै आइरहेछ भनौँ न। अब यसरी चाहिँ म चाहिँ हाम्रो यहाँ नेपाली समाज अहिले पछिल्लो कालमा हेर्दाखेरिमा कस्तो देखिन्छ भन्नलाई भने यो मामलामा मात्र होइन, धेरै मामलामा, हरेक मामलामा हामी चाहिँ के छ भने मूल्य मान्यताहरू, मर्यादाका सीमाहरू तोड्दै गएका छौँ, मूल्य मान्यताहरू निख्रदै गएको छ, अनुशासनहरू भङ्ग हुँदै गएको छ। अस्ति तपाईँको चाहिँ सी जिनपिङले नै भन्नुभयो नि, सी जिनपिङले तपाईँको चाहिँ म चाहिँ नेकपाका शीर्षस्थ नेताहरूसँग भेटघाटमा उहाँले त्यो कुरा भन्नुभयो, अलिकति अनुशासनका कुरा, मर्यादाका कुरा पनि हुनु पर्यो, अलिक स्वच्छताका कुरा पनि हुनु पर्यो, सुशासनका कुरा पनि हुनु पर्यो, जनताको चाहिँ विश्वास आर्जन गर्न सक्नु पर्यो, जनताको भरोसा, जनताका विश्वास आर्जन गर्नु पर्यो र तपाईँको चाहिँ सुशासनका कुरा अनि काम थालेपछि सम्पन्नै गरेर टुङ्ग्याएरै छोड्ने, हामी चाइनामा त त्यो गर्छौँ भन्नुभयो उहाँहरूले, उहाँले त सम्बोधनमा पनि भन्नुभयो त्यो कुरा। र यसरी चाहिँ वास्तवमा के छ भने नेपालीहरूलाई त्यो चाहिँ आवश्यक भएरै उहाँले सम्झाएको देखिन्छ होइन। त्यसले गर्दाखेरि के छ भन्नलाई भने यो यसरी छाडा हुँदै गएको त भर्खर आजकै कुरा, हिजोकै कुरा भनौँ न, एनआरएनए जो चाहिँ वास्तवमा यहाँ चाहिँ नेपालीहरू मध्येको सबभन्दा चाहिँ पढा लेखा, सबभन्दा चाहिँ अधिकतम पढे लेखेका, अत्यन्त चाहिँ पढा लेखा वर्ग जो चाहिँ म चाहिँ के छ भन्नलाई भने विदेशमा, अमेरिकामा, युरोप अमेरिकामा समेत उहाँ चाहिँ बिक्ने उनीहरू होइन, त्यति सेलेक्टिभ व्यक्तिहरू नेपालीहरूमध्ये अत्यन्त इन्टेलेक्चुअल, हाइली इन्टेलेक्चुअल, धेरै पढे लेखेका, अति पढे लेखेका चाहिँ व्यक्तिहरू, हाइली इन्टेलेक्चुअल, जसको चाहिँ मतलब एउटा सम्पन्न परिवारका, हुने खाने परिवारका सन्तानहरू जो चाहिँ मतलब विदेशमा समेत उनीहरूले चाहिँ राम्रो ठाउँ पाएका युरोप अमेरिकामा, तिनीहरूको चाहिँ हो नि त एनआरएनका चाहिँ नेतृत्वमा जाने भनेको त। र उनीहरूको चाहिँ उनीहरूको उहाँबाट चुनिएका प्रतिनिधिहरू त आयो नि अहिले यहाँ एनआरएनएको चाहिँ अधिवेशन भयो, भर्खर सकियो, अहिले भर्खर सकियो, भर्खर सकिँदैछ। अहिले चाहिँ म चाहिँ पन्तजी चाहिँ निर्वाचित भएको घोषणा भर्खर एक घन्टा नै भएको छैन होइन, भर्खर सकिँदैछ।
भएको छैन।
तर देखियो नि त उहाँ चाहिँ म चाहिँ एयरपोर्टदेखि नै उहाँहरू एयरपोर्टमा पनि गएर बवाल गरेर उहाँ चाहिँ त्यहाँ एयरपोर्टमा आउँदा आउँदै बवाल गर्दै आउनुभयो। योभन्दा अघिल्लो अध्यक्ष भुवन भट्टजीकै कुरा गर्नुहोस्, एनआरएनको भुवन भट्टजीको चाहिँ म चाहिँ प्लेनमै आइरहेको मान्छे उहाँ चाहिँ जेट प्लेनमै भित्र उहाँ चाहिँ रक्सी खाएर जेट प्लेनभित्रै बवाल गरेर चाहिँ जेट प्लेनवालाले एयरलाइन्सले नै कारवाही गरेको विषय पनि छ। यो भर्खर केही महिना अगाडिको मात्रै हो। भुवन भट्ट जो एनआरएनएको अध्यक्ष जो चाहिँ सम्पन्न छन् उनीहरू, अब यहाँ पहिले पनि उनीहरू चाहिँ घर हुने खानेकै सन्तान, उता गएर पनि डलर युरो कमाएर उनीहरू चाहिँ अति सम्पन्नमा पुगिराखेका इन्टेलेक्चुअलहरू, पढा लेखा इन्टेलेक्चुअलहरूका अति शिक्षितहरूको हालत चाहिँ म चाहिँ यो किन भयो त भन्नलाई भने हामी कहाँ नेपालमा, नेपाल एउटा चाहिँ मतलब के छ भन्नलाई भने संस्कारहीन मुलुक भयो, मर्यादाहीन मुलुक भयो, सभ्यताहीन मुलुक भयो। यो चाहिँ मतलब एउटा हिंस्रक संस्कृतिको चाहिँ मतलब यहाँ स्थापना हुँदै गयो। सबै हिंस्रक संस्कृति, जबरजस्तीको संस्कृति। तपाईँको चाहिँ मतलब यो अहिले हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ यही भित्रै तपाईँको हो, यो अहिले चाहिँ एक महिना 5 हप्ताभित्रको कुरा गर्नुहोस्। तपाईँको रामबहादुर थापा बादलको चाहिँ भाइ चाहिँ एउटा केसमा मुछिएर चाहिँ पक्राउ परेर अहिले हिरासतमा एउटा केसमा मुछिहाल्यो उनी पनि। रामबहादुर गृहमन्त्री रामबहादुर थापा बादलको आफ्नै भाइ यो 5 हप्ता नै भएको छैन। तपाईँको चाहिँ अब तपाईँले कृष्णबहादुर महराजीको कुरा निकाल्नुभयो, कृष्णबहादुर महराजी हिरासतमै हुनुहुन्छ जो सभामुख हो। तपाईँको चाहिँ पार्वता गुरुङलाई चाहिँ फेरि चाहिँ पक्राउ पुर्जी गइसक्यो। पार्वता गुरुङ जो चाहिँ मतलब के अरे दोलखाको चाहिँ अत्यधिक मतले विजय भएका नेकपाका प्रमोद शाहजी अस्ति चाहिँ म चाहिँ जनकपुरमा चाहिँ बुद्ध एयरको टेबल चाहिँ म चाहिँ ध्वस्त बनाउँदै हुनुहुन्थ्यो।
दोलखाजी।
उहाँ चाहिँ म चाहिँ यहाँ काठमाडौँ आउन भनेर लागेको, उहाँलाई चाहिँ म चाहिँ उहाँले भनेको कुरा के भएन, अलिकति चाहिँ ऊ भयो, उहाँ चाहिँ तुरुन्तै चाहिँ म चाहिँ भन्नासाथ उहाँहरू चाहिँ साई त्यो बेलाका राजा महाराजा चाहिँ शाही महाराजाहरूभन्दा पनि चर्का उहाँहरूलाई कुरा अरूलाई भन्दा अरूलाई अरूको कुरा सुन्न भन्दा उसैको कुरा सुन्न पर्ने, हतनपत गएर चाहिँ म चाहिँ त्यहाँ डाङडाङ र ढुङढुङ गरेर टेबल सेबल चाहिँ सिसा चकनाचुर पारे चाहिँ म चाहिँ यो भर्खरकै घटना, यो एक हप्ता नै भएको छैन प्रमोद शाहजीको, र उहाँ पनि चाहिँ कारवाही प्रक्रियामा जानुभयो। अब यसरी चाहिँ मतलब
अर्को घटना यता मोहम्मद अफताब आलमको विषयमा पनि निकै चर्का चर्की छ अहिले।
हो, तपाईँ ठाउँमा आउनुभयो बल्ल। हेर्नुहोस्, अब अहिले सम्पूर्ण नेपालीले बुझ्नुपर्ने ठाउँ कुरा चाहिँ यो हो। हेर्नुहोस्, मोहम्मद अफताब आलम त्यो भनेको तपाईँले चाहिँ इतिहासमा हिटलरको नाम सुन्नुभएको होला, हिटलरले को चाहिँ क्रूरता, उसले चाहिँ यहुदीहरूलाई ग्यास च्याम्बरमा सबैले लगेर ग्यास च्याम्बरमा हाल्थ्यो। यहुदीलाई चाहिँ घर घरबाट त्यो थुतेर ल्याउँथ्यो, घर घरबाट चाहिँ ल्याएर कहाँ हाल्थ्यो भने ग्यास च्याम्बरमा हालिदिन्थ्यो। जिउँदै जिउँदै ग्यास च्याम्बरमा हालेर प्राण लिन्थ्यो। हर ग्यास च्याम्बरभित्र हालेर चाहिँ ग्यास च्याम्बरभित्र हालिदियो, ढोका बन्द गरिदियो अनि कङ्काल बाँकी रहन्थ्यो। अब त्यसरी चाहिँ मतलब 60,000 यहुदीलाई त्यसरी घर घरबाट थुत्तै ल्याउँदै ग्यास च्याम्बरभित्र हाल्दै 60,000 यहुदी त्यो बेलामा तपाईँको चाहिँ 1932 भनौँ न, अब 1932 33 34 सालतिरको कुरा, त्यो बेलामा तपाईँको चाहिँ 60,000 भने सानो हो। त्यो बेलाको चाहिँ विश्वको जनसङ्ख्या कति थियो र त्यो बेलामा 60,000, त्यो पनि चाहिँ विश्वयुद्धले कति चाहिँ जनसङ्ख्या अझ घटेको बेला थियो। त्यस्तो बेलामा तपाईँको चाहिँ मतलब के छ भने 60,000 त उसले चाहिँ एउटा हिटलरले तपाईँको चाहिँ घर घरबाट ल्याउँदै चाहिँ ग्यास च्याम्बरमा हाल्दै हाल्दै अनि ढोका बन्द गरेर ग्यास च्याम्बर चलाइदियो अनि पछि ढोका खोल्दाखेरि पनि कङ्काल मात्रै बाँकी रहन्थ्यो। यस्तो किसिमले चाहिँ मतलब के छ भन्नाले भने यहुदीहरूलाई 60,000 यहुदीलाई चाहिँ सखा पारेको तपाईँको चाहिँ उसलाई चाहिँ सबभन्दा क्रूर भन्छन् होला होइन। त्योभन्दा पनि महाक्रूर भएर को निक्ल्यो तपाईँको चाहिँ मोहम्मद अफताब आलम, जुन तपाईँलाई नाम लिँदै हुनुहुन्छ उहाँको हेर्नुहोस् 2064 सालको म एउटा कुरा गर्दैछु। 2064 सालको संविधान सभाको निर्वाचनको पूर्व सन्ध्या 2064 साल याद गर्नुहोस्, राजपुर फरदवा रौतहटको कुरा। त्यहाँ चाहिँ के छ भन्नालाई भने उसलाई त्यो पहिला नम्बर यो मोहम्मद अफताब आलम भन्ने मान्छे कस्तो भन्नलाई भने त्यो मान्छे चाहिँ मतलब उसले जे चाहे त्यो हुनैपर्ने, उसले जे जसरी भए पनि हुनै पर्ने गरे, उसले चाहेको कुरा हुनै पर्ने, उसले चाहिँ चाहेको केटी पनि हुनै पर्ने, चाहेको चाहिँ पद पनि पाउनै पर्ने, राज्यमा तलदेखि माथिसम्म केन्द्रसम्म उसको दबदबा। ऊ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ कोइराला परिवारको संरक्षित व्यक्ति, अत्यन्त संरक्षित, राज्य व्यवस्थाले समेत चाहिँ उसको राज्य व्यवस्था समेतलाई आतङ्कित। राजपुर फरोदामा त म दुईचोटि पुगेको छु, शेख इद्रिस उसको काकाले लिएर जानुभएको मलाई, म त्यहाँ राजपुर फरोदामा दुईचोटि पुगेको छु र त्यहाँ पुग्दाखेरिमा के देख्यो भने त्यो एउटा आतङ्कको एउटा त्रासद आतङ्कको चाहिँ म चाहिँ त्यहाँ ठाउँ छ। त्यहाँ तिनीहरूको बारेमा तिनीहरूको कोही बोल्न सक्दैन, यस्तो त्रासद आतङ्क छाएर बसेको छ त्यहाँ चाहिँ राजपुर फरोदा त्यो एरिया पुरै यो मोहम्मद अफताब आलम त्यहाँको एउटा आतङ्कको चाहिँ डन त्यहाँको। हेर्नुहोस् त्यसले के भयो गर्यो त भन्नलाई भने 64 सालको संविधान सभाको निर्वाचनमा, यो निर्वाचनमा मैले जसरी नै जितेकै हुनुपर्छ भनेर आफ्ना सेनामेना परिचालन गर्दाखेरिमा सेनामेनाले के भने त भने अलि बुथ क्याप्चर गर्नु पर्यो, बुथ क्याप्चर गर्नु पर्यो। बुथ क्याप्चर गर्नलाई के गर्नु पर्यो त? बुथ क्याप्चर गर्नलाई के गर्नु पर्यो भने शक्तिशाली बम विस्फोट गराउनु पर्यो भनेर शक्तिशाली बम विस्फोट गराउने सामग्री चाहिँ ल्याएर त्यहाँ बम बनाउन थाले। एउटा गोठमा एउटा घरमा चाहिँ मतलब त्यहाँ बम बनाउने काम भइरहेको थियो, बम बनाइसकेको थियो, बमहरू सबै बनाइसकेको थियो र त्यो हरेक बुथमा निर्वाचनको बुथमा चाहिँ गएर त्यो बम विस्फोट गराएर अनि आतङ्कित गरेर त्यो बुथ क्याप्चर गर्नलाई बम बनाइरहेको थियो। तर एउटाको चाहिँ के थियो भने चुरोटको सकसक, चुरोटको तल तल बढी भएको हुनाले चुरोट चाहिँ खाइहाल्न पर्ने भएको हुनाले उसले चाहिँ मतलब त्यो चुरोट खाँदाखेरिमा झुक्किएर अब त्यहाँबाट एउटा बम विस्फोट हुन गयो। बम विस्फोट हुन गएपछि केही त्यहाँ मान्छेहरू के कति घाइते पनि भए। अब त्यसपछि के गर्यो त भने त्यो घाइतेहरूलाई उपचारतिर लान लागेको थियो, त्यो मोहम्मद अफताब आलमले थाहा पाएर दौडेर आएर यहाँ उपचार गरेर लैजाने होइन, यो कुरा बाहिर खुल्यो भने बर्बाद हुन्छ, खोल्न दिन हुँदैन, त्यस हुनाले बरु यो घाइतेलाई सबैलाई बोरामा हालेर यहाँ इँटा भट्टाको चिम्नीमा खसालिदिने। इँटा भट्टाको चिम्नी जुन चाहिँ मतलब 500-600 फ्यारेनहाइट हुन्छ, इँटा भट्टाको चिम्नी जुन चाहिँ मतलब त्यत्रो चाहिँ आगो बलिराखेको हुन्छ, चाहिँ मतलब सम्पूर्ण चाहिँ मतलब ट्रकका ट्रक दाउरा हालेर आगो बलिराखेको जुन चाहिँ 400-500 फ्यारेनहाइटको चाहिँ मतलब त्यो चाहिँ चिम्नीमा खसालेपछि अब भनेर त्यसरी चाहिँ जम्मैले बोरामा हाल्दै त्यहाँ खसाल्दै चिम्नीमा खसाल्दै 23 जनालाई त्यो घाइतेहरूलाई, ती घाइतेहरूलाई सबलाई चाहिँ मतलब घाइतेहरूलाई बोरामा हाल्दै त्यसरी खसालेर 23 जनालाई चाहिँ मतलब इँटा भट्टाको चिम्नीमा खसालेर त्यो घर बम विस्फोट भएको घर पनि अर्को रातारात अर्को बनाएर कतिसम्म गरेको भनेदेखि तपाईँको माकुराको जालोसम्म ल्याएर हालेर यो घर त पुरानै हो भन्ने पार्न पनि खोजे त्यहाँ, त्यसरी गरे। हेर्नुहोस् त्यसरी चाहिँ मतलब 23-23 जनालाई त्यसरी जिउँदै चाहिँ मतलब त्यो इँटा भट्टामा हालेर इँटा भट्टाको चिम्नीभित्र हालेर जलाएर चाहिँ भस्मखरानी पारेको घटनालाई दबाउनलाई, त्यसलाई चाहिँ सामसुम पार्नको लागि त्यो बेलामा चाहिँ राज्य व्यवस्था सम्पूर्णै लाग्यो राज्यका। र उसलाई चाहिँ मतलब लक्ष्मण न्यौपाने भन्ने एसपी थिए, लक्ष्मण त्यहाँको चाहिँ एसपीसँग सँगसँगै भएको एक दुईजनाले भनेअनुसार चाहिँ 40 लाख त त्यो बेलामा 64 सालको कुरा गर्दैछु, 64 सालको चाहिँ निर्वाचनको पूर्व सन्ध्या भनौँ न, चैत 28-27 गते 64। अब त्यो चाहिँ के अरे उसलाई चाहिँ मतलब 40 लाख रुपियाँ दिएको देख्ने मान्छेले समेत भनेका थिए लक्ष्मण न्यौपाने भन्ने एसपी।
एसपी थिए। एसपी चाहिँ मतलब उनी त त्यो केस दबाउनलाई, त्यो चाहिँ सबुत प्रमाण नष्ट गर्नलाई उनी आफै खटेर लाग्यो, एसपी आफै लाग्यो। त्यहाँबाट चाहिँ एसपीले आफैले पुरा चाहिँ त्यो सबुत प्रमाण नष्ट। अनि हुँदा हुँदा के गर्यो भने पीडितहरूले दिएको उजुरीसम्म नलिने, एसपीले नलिने, प्रहरीले नलिने, हुलाकबाट हाल्नु पर्यो। अनि त्यहाँबाट चाहिँ ध्रुवमणि गेवाली, तपाईँको ध्रुवमणि गेवाली, तपाईँको चाहिँ सरकारी वकिल कार्यालयका प्रमुख ध्रुवमणि गेवाली थिए। ध्रुवमणि गेवाली उनी पनि चाहिँ मोहम्मद अफताब आलमलाई जोगाउन, सबुत प्रमाण नष्ट गर्न र यो मुद्दालाई चाहिँ सामसुम पार्न, यो मुद्दालाई अगाडि बढ्न नदिन उनी पनि कसिएर लाग्यो। ध्रुवमणि गेवाली सरकारी यो वकिल कार्यालयका प्रमुख। त्यतिले पुगेन, अझ चाहिँ म चाहिँ महान्यायाधिवक्ता थिए यज्ञमूर्ति बन्जाडे, महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडे पनि त्यसै गरी चाहिँ म चाहिँ के छ भन्नालाई भने यो केसलाई थामथुम पार्न, यो केसलाई चाहिँ अगाडि नबढाउन, सामसुम पार्न उहाँले त केसम्म गर्नुभयो भने यो केस नचल्ने भनेर आफैले त्यहाँ निर्णय गरेर केसै फाइलै थन्क्याइदिनु भयो, केस चल्दैन भनेर निर्णय नै गरेर थन्क्याइदिनु भयो। यसरी थन्क्याइसकेको ठाउँमा र त्यो बेलामा उहाँहरूलाई चाहिँ म चाहिँ के छ भने यो केस नचलाउनमा राजनीतिक संरक्षण प्राप्त तपाईँको चाहिँ प्रधानमन्त्री केपी के अरे गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सिटौला गृहमन्त्री, उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौला, उहाँहरू पनि यसलाई चाहिँ उसलाई संरक्षण गर्न, यो केस दबाउन अपराधीको पक्षमा चाहिँ उहाँहरू पनि लाग्नुभयो। यसरी लागेर त्यो केस चाहिँ दबाइसकेको थियो, सिद्ध्याइसकेको थियो, खतमै पारिसकेको थियो, कुनै पनि हालतमा कतैबाट पनि नबिउजनी गरेर सिद्ध्याइसकेको ठाउँमा एउटा कहाँबाट कहाँबाट चाहिँ म चाहिँ यस्तो चाहिँ म चाहिँ अवतार भएको जस्तो, भगवान्को अवतार भएको जस्तो प्रधान न्यायाधीश भइनु चाहिँ हाम्रो सुशीला कार्की प्रधान न्यायाधीश भएपछि ती पीडितहरू त्यहाँ पुगेपछि उनले यो केसलाई चाहिँ फेरि उधिनिन्। हेर्नु, सुशीला कार्कीले यति कडा आदेश दिन्, निर्देशात्मक आदेश दिन्, त्यो केस फेरि अनुसन्धान गर, अनुसन्धान तुरन्त गरिहाल, अनुसन्धान सुरु गरिहाल भनेर आदेश दिन्। उनले चाहिँ प्रधान न्यायाधीश र अर्को एकजना डाक्टर भरत बहादुर कार्की जस्तै नामको चाहिँ दुईजनाको चाहिँ बेन्चले चाहिँ आदेश दियो र त्यो आदेश दिएर पनि यिनीहरूले अगाडि बढाएनन्, त्यो आदेश पालन गरेनन्, गरेका थिएनन्। अनि यो एउटा चाहिँ यो आदेश निर्देशनालय, यो आदेश कार्यान्वयन निर्देशनालय, फैसला कार्यान्वयन निर्देशनालय छ सर्वोच्च अदालतमा, त्यसले चाहिँ मतलब यही पत्र लेखिरहेछ, पत्र लेखा लेखै गर्ने, यिनीहरू त्यसले कार्यान्वयन नगर्ने, यसरी 7 पटकसम्म पत्र लेख्दाखेरिसम्म उनीहरूले त्यो वास्ता गरेका थिएन। अहिले पछिल्लो पत्र, अहिले यो फैसला कार्यान्वयन निर्देशनालय, आदेश कार्यान्वयन निर्देशनालय सर्वोच्च अदालतले जुन लेखेको पत्र, यो पछिल्लो पत्रमा चाहिँ अलिक कडासँग लेखे यिनीहरूले। अझै पनि म चाहिँ यसलाई चाहिँ कारवाही प्रक्रिया, अनुसन्धान प्रक्रियामा गइँदैन भने अब जो जो हो चाहिँ जिम्मेवार व्यक्ति त्यसलाई चाहिँ दण्ड जरिमाना हामी गर्छौँ भनेर चाहिँ लेखेपछि अनि बाध्य भएर र अनि अर्को के पनि लेख्यो भने यो कारवाही प्रक्रिया सुरु भएको जानकारी हामीलाई दिने र हरेक महिना यसको प्रगति विवरण पनि हामीलाई पठाउने भनेर चाहिँ म चाहिँ यो फैसला कार्यान्वयन निर्देशनालयले पत्र लेखेपछि यिनीहरूलाई गाह्रो भयो, निकै गाह्रो भयो र अनि बल्ल यो चाहिँ अहिले चाहिँ भर्खर चाहिँ म चाहिँ हेर्नुहोस् त 12 वर्षपछि आएर त्यही पनि सर्वोच्च अदालतको सुशीला कार्कीले चाहिँ म चाहिँ त्यसरी फेरि पुनर्जागरण गराए र यो फैसला कार्यान्वयन निर्देशनालयले लेखा लेखै गरेपछि बल्ल आएर अहिले यति चाहिँ गरेको छ। यस्तो चाहिँ म चाहिँ यो एउटा के छ भन्नलाई भने यो हाम्रो अपराधीहरूलाई संरक्षण गर्न नेताहरू लाग्ने, राज्य व्यवस्था लाग्ने, हाम्रा चाहिँ म चाहिँ राज्यका पदाधिकारीहरू लाग्ने, हाम्रा चाहिँ म चाहिँ अब एसपी लाग्ने, सरकारी वकिल कार्यालयका प्रमुख लाग्ने, यज्ञमूर्ति बन्जाडे जस्ता महान्यायाधिवक्ता लाग्ने, सबै लाग्ने, यस्तो एउटा सिस्टम नै अपराधीको पक्षमा चाहिँ उभिराखेको देखिन्छ एउटा कुरा। अर्को कुरा तपाईँले सुरुमा जुन कुरा भन्नुभयो,
हो, म घुम्दै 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 फिर्दै त्यहीँ आउँदैछु म फेरि।
सुरुको चाहिँ म चाहिँ यो पुरस्कार सम्मानको कुरा गरौँ। पुरस्कार सम्मानको कुरा गर्दाखेरि के छ भन्नलाई भने यो पुरस्कार सम्मान चाहिँ वास्तवमा नेपालमा पुरस्कार सम्मानको अपमान भइरहेको छ, पुरै अपमान भइरहेको छ। तपाईँको यहाँ हेर्नुहोस् त, अब 400 500 600 जनालाई दिने चाहिँ यो सरकारले चाहिँ म चाहिँ यो तकमा अलङ्कार पुरस्कार सम्मान भनेर तकमा अलङ्कार पुरस्कार विभूषणहरू चाहिँ मतलब 500-600 जना 600-700 जनालाई दिने होइन, दिने। अब त्यो दिएको चाहिँ हेर्दाखेरिमा कस्तो देखिन्छ भन्नलाई भने अधिकांश चाहिँ वास्तवमा चाहिँ जनताले चाहिँ म चाहिँ थुक्न पर्ने खालका, जनताको नजरबाट गिरेका, राष्ट्रले चाहिँ म चाहिँ तिरस्कार गरेका मान्छेहरू जो छ तिनीहरूलाई सम्मान गरिरहेका छ। त्यसले गर्दाखेरिमा अर्को एउटा चाहिँ के देखिन्छ भन्नलाई भने यो सम्मानको कुरामा कतिपय लेनदेन पनि भएको देखिन्छ। सम्मानमा कस्तो देखिन्छ भन्नलाई भने साहित्यकै सम्मानमा पनि हामीले चाहिँ देखेका छौँ। उसले एउटा ग्रुप छ, एउटा समूह छ, साहित्यमा पनि समूह समूह छ, एउटा समूहले अर्को समूहलाई चाहिँ मतलब एक अर्कालाई चाहिँ बार्गेन गरे जस्तो बार्टर सिस्टम हुन्छ नि। पहिले चाहिँ हुन्छ नि नोट नहुँदाखेरिमा नोट नोटको आविष्कार, नोटको चाहिँ मजाले चलनमा नआउँदाखेरिमा बार्टर सिस्टम थियो नि त होइन, कमोडिटीहरू, गुड्सहरू, वस्तुहरू बार्टर आदान प्रदान, वस्तु आदान प्रदान हुन्थ्यो त्यो बेला, त्यसलाई बार्टर सिस्टम भन्छ नि। अहिले तपाईँको चाहिँ के छ भन्नेलाई भने यो सम्मान पुरस्कार, यो साहित्यिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि यो बार्टर सिस्टम भइरहेछ। उसले चाहिँ उसलाई दिने, उसले फेरि अर्कोलाई चाहिँ रिटर्न उसले पनि दिने, त्यो समूह समूह छ। अब यी तपाईँको चाहिँ के छ भने मदन पुरस्कारकै कुरामा पनि धेरै आइसक्यो। मदन पुरस्कारको बारेमा हरि अधिकारीजीले लेख्नुभएको मदन पुरस्कारका भित्रका चाहिँ जम्मै त्यहाँभित्रका खेल पनि आइसक्यो बाहिर। त्यसले गर्दाखेरिमा नेपालमा हेर्नुहोस् त, नेपालमा तपाईँको चाहिँ यो पुरस्कार सम्मानको अपमान भइराखेको छ जम्मैतिर चाहिँ। म चाहिँ यसमा पनि तपाईँको चाहिँ जुन अघि मैले भने तपाईँको चाहिँ अब अमेरिकाको त्यो सुमन बुढा
त्यही त म घुम्दै फिर्दै फेरि पनि यही प्रसङ्गमा जोडिन खोज्दै थिएँ कि अहिले यो बार्टर सिस्टमले विभिन्न पुरस्कारहरू वितरण त भइरहेका छन्, यहाँले त्यो प्रसङ्गमा आफ्नो आवाज बुलन्द गर्नुभयो, तर यो मात्र नभइकन अहिले एउटा यौन काण्डमा पनि यो पुरस्कारका कुराहरू भित्रिएका छन्।
हो त।
यसलाई पनि हामी प्रस्ताउन चाहन्छौँ। यहाँले कसरी बुझ्नु भएको छ, यस्ता व्यक्तित्वहरूलाई चाहिँ परास्त पार्नका निमित्त कुन तह तब्काबाट चाहिँ भूमिका पुगेको छैन?
यो यस्तो छ हेर्नुहोस्, अब राज्य नै त्यस्तो छ, प्रदूषित छ, राज्य नै प्रदूषित छ। हाम्रा नेताहरू नै अपराधीहरूको संरक्षण गर्ने, भ्रष्टहरूको संरक्षण गर्ने जम्मै छ। त्यसले गर्दाखेरिमा यो अवस्थामा अब समाजबाट, जनताबाट, जनस्तरबाट चाहिँ यो कुरालाई अलिकति सचेततापूर्वक अलिक जागरुक भएर यो कुरालाई चाहिँ अलिकति कन्डेम गर्ने, तिरस्कार गर्ने, घृणा गर्ने र यस्ता किसिमका चाहिँ व्यवहार भएका कुरालाई भण्डाफोर गर्ने, छ्याङ्ग पारेर उदाङ्गो पारिदिने कामहरू चाहिँ नगर्ने हो भने यस्तो चाहिँ प्रवृत्ति अझै बढ्दै जाने देखिन्छ। तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ सिनेमा क्षेत्रमा चाहिँ काम गर्नेहरूको, सिनेमा क्षेत्रमा काम गर्ने ती कलाकारहरूको यौन शोषणको कुरा कति आइराखेकै छैन, आएको आइछ, यति आएको छ कि भनेर साध्यै छैन। यति आएको छ कि हुँदा हुँदा कस्तोसम्म भइसक्यो भने त्यहाँ त चोखो भन्ने नै कोही पनि छैन होला। यति अनि त्यहाँ त चाहिँ मतलब के छ भने त्यहाँ त यो काम यो त मामुली एकदम कमन भएर गइसके जस्तो, त्यहाँ त यौन शोषण त कमन सामान्य भइसके जस्तो। त्यसले गर्दा त्यहाँ कोही पनि पवित्र, कोही पनि चोखो, त्यहाँ गइसके, त्यहाँ पाइला हालिसकेपछि कोही पनि पवित्रै रहँदैन कि जस्तो, त्यस्तो किसिमको सम्बन्ध स्थिति भनेको कुरो हामी कति चाहिँ म चाहिँ एउटा असभ्य मात्र होइन कि नैतिक हराम नेपालीहरू, नेपाली समाज कति नैतिक हराम भएर गइराखेका छौँ भन्ने कुरा नि यसरी चाहिँ मतलब यस्ता एउटा चाहिँ मतलब यसमा पनि बार्गेनिङ, तपाईँको चाहिँ मतलब यो युवतीहरूलाई पनि चाहिँ मतलब अनेक किसिमका चाहिँ बार्गेनिङ गरेर, अनेक किसिमका चाहिँ ट्र्यापमा पारेर, लोभमा पारेर, अब यसैमा पनि त्यो पनि ठुला बडाहरूले गर्ने, ठुला बडाहरूले गर्ने र उनीहरूले चाहिँ रखैल राख्नेदेखि लिएर रखौटी राख्नेदेखि लिएर सबै चाहिँ मतलब उनीहरूका यौन उनीहरूकाहरू जम्मै ढाकछोप गरिदिने चाहिँ जम्मै उनीहरूका कार्यकर्ता, फेरि जम्मै उनीहरूका कार्यकर्ताहरू, उनीहरूका आसेपासेहरूले यसलाई ढाकछोप गरिदिने। अर्काको चाहिँ मतलब के छ भन्नलाई भने अर्काको स्वास्नी पनि बाँकी नराख्ने। तपाईँको बालकृष्ण खाँडले तेजबहादुर केसी न्यायाधीशको चाहिँ न्यायाधीशको घरमा बसेको त्यसको स्वास्नी समेत लिएर हिँडेको, स्वास्नी समेत लिएर हिँडेको होइन। बालकृष्ण खाँड त तेजबहादुर केसी न्यायाधीशकै घरमा बसेको हो नि, उसको श्रीमती त हो नि मन्जु। अन्त त्यसरी चाहिँ हुँदा हुँदा अब त्यो चाहिँ मैले के छ भन्नलाई भने त्यो न्यायाधीशको घरमा बसेको छ, न्यायाधीश चाहिँ पोस्टिङ भएर उता पुरै पहाडतिर कता गयो, उसको स्वास्नीलाई उडाइदिने। बालकृष्ण खाँड पनि नेता। अब यस्ता नेताहरूले कसैको बाँकी नराख्ने। तपाईँको चाहिँ उसले चाहिँ मतलब के छ भनेदेखि यो हाम्रो अहिले इन्डियामा राजदूत हुनुभयो नि आचार्य, के ऊ आचार्य होइन, उहाँको चाहिँ श्रीमती उसले अर्कोले चाहिँ उडाइराखेको हामीले चाहिँ देखेको। अब यसरी चाहिँ वास्तवमा चाहिँ म चाहिँ कतिसम्म भन्नाले नि उनीहरूले यहाँ पहिले पहिले त अझ हामीले कस्तोसम्म देख्ने भने ठुला बडाहरूले त्यस्ता चाहिँ तरुनीहरूको चाहिँ म चाहिँ उ गरेर अर्को एउटा चाहिँ आसेपासेलाई ल तैँले चाहिँ म चाहिँ बेहोर भनेर बेहोर लगाउने, बिहा गर्न लगाउने, उसले चाहिँ भुँडी बोकाएको, उसले चाहिँ पेट बोकाएको, उसले चाहिँ म चाहिँ गर्भवती बनाएकोलाई अर्कोलाई चाहिँ बेहोरेर अर्कोले चाहिँ लोग्ने कायम गरेर गरिदिने। त्यस्तोसम्म चाहिँ हिजोका दिनमा, हिजो पञ्चायतकालमा त्यस्तो पनि देखेको हामीले। अब अहिले पनि यस्तो कोही गन्ने कामहरू, यस्ता घिनलाग्दा कामहरू, नैतिक हराम कामहरू चाहिँ यो चाहिँ के छ भने राज्य व्यवस्थाले नै यो व्यवस्था नै यस्तोलाई चाहिँ संरक्षण गरिराखेको छ, मलजल गरिराखेको छ। यस्तो राज्य व्यवस्था नै भित्रभित्र कुहिसकेका, सडिसकेका छ। त्यसले गर्दाखेरिमा यो एउटा तपाईँले उठाउनु भएको विषय बहुत गम्भीर छ। यो समाजले, नेपाली जनजीवनले पनि यसलाई चाहिँ बुझ्नुपर्छ र यो चाहिँ यस्ता कुराहरूलाई कन्डेम गर्ने, घृणा गर्ने, तिरस्कार गर्ने र हामीले चाहिँ भ्रष्ट, चाहे आर्थिक रूपमा भ्रष्ट भए, लुट राज्यको राष्ट्रको ब्रह्मलुट गर्नेहरू हुन्। हेर्नुहोस् त, राष्ट्रका ब्रह्मलुट गर्नेहरूलाई पनि घृणा गर्नुपर्छ। जस्तो एनसेलकै कुरा हेर्नुहोस्, एनसेलको मिलिजुली खाइरहेको 1 खरबभन्दा माथि छ। तपाईँको अर्को चाहिँ मतलब भ्याट छली काण्ड छ, अर्को भ्याट छलीको काण्ड छ, भ्याट फिर्तामा पनि त्यस्तै चाहिँ मतलब भ्याट फिर्तामा पनि त्यस्तै छ, भ्याट छलीमा अर्को छ। तपाईँको चाहिँ अर्को चाहिँ मतलब के छ भने कर फर्चोट आयोग नामको चाहिँ एउटा कर फर्चोट आयोग नामको समिति बनाउँदै कर राजस्वमा जम्मा हुनुपर्ने कर बिचैमा हजम गर्दै कर फर्चोट आयोगले चाहिँ मतलब मिना लेख्दै यस्ता मिलाउँदै त्यसरी चाहिँ मतलब कति होला त्यो पनि चाहिँ मतलब अब कति त्यो चाहिँ त्यो फेरि अब कति खराब होला, त्यो कति खराब होला, 2-3 खराबै होला त्यो पनि, किनभने 12 पटक बनाएको छन् यिनीहरूले, 12 पटक यसरी चाहिँ कर फर्चोट आयोग नामको समिति बनाउँदै 12 पटक बनाए, 12 पटक बनाए र 12 पटकमा कति चाहिँ मतलब गरे होला। पछिल्लो पटकमै तपाईँको चाहिँ यत्रो चाहिँ भएको छ भनेपछि अब यसले गर्दाखेरिमा चाहिँ 4-5 खरब त त्यसमा गएको छ। यो चाहिँ कर फर्चोट आयोग नामको एउटा समिति बनाउने, त्यसले चाहिँ राजस्वमा जम्मा हुने रकम करको रकम चाहिँ जुन छ करको रकम अनि त्यहाँबाट चाहिँ आफू मिलिजुली खाने र उतातिर श्रेष्ठमा मिना लेख्ने, कर फर्चोट आयोगले मिना लेखिदिने। अब यस्तो पनि भयो। त्यसले गर्दाखेरिमा यता कर फर्चोट आयोग अर्कोतिर भ्याट फिर्ताको नाममा पनि गरेको छ, अनेक घोटाला गरेको छ भ्याट फिर्ता, अर्को चाहिँ भ्याट छली छ फेरि अर्को, अनि अर्को चाहिँ एनसेलको कुरा, एनसेलको चाहिँ मात्र 1 खरबभन्दा धेरै माथि छ, अर्को 1 खरबमा। अब यसरी चाहिँ ब्रह्मलुट गरिरहेका छन्। अर्को चाहिँ तपाईँको चाहिँ सरकारी जग्गा, पर्ती जग्गा, हाम्रो ऐलानी पर्ती जग्गा, चरीचरणका जग्गाहरू, खोला किनारका जग्गाहरूसम्म बाँकी नराख्ने हिसाबले त्यतातिर पनि गएका छन्। यो राष्ट्र भक्षण गर्नेहरू, राष्ट्रको ब्रह्मलुट गर्नेहरू कतै बाँकी छैन, तपाईँको एकातिर मात्रै होइन। यो त वास्तवमा चाहिँ यो प्रदूषित कर्महरू, दूषित कर्महरू, घिनलाग्दा कर्महरू, यो चाहिँ नेपाली जनजीवनै एकदमै वास्तवमा हामी चाहिँ सभ्यताबाट चाहिँ पतन भएर एकदम यस्तो घिनलाग्दो कर्महरू, नैतिक हराम भएर जे पनि गर्ने भएर छाडा अराजक भएर नेतृत्व अगुवाहरू नै कुहिएर सडेर जे पनि गर्ने र त्यसैले सदर गर्ने, त्यसैले कमन गर्ने, त्यही नै हाम्रो जनजीवन बन्ने अवस्था जुन आएको छ, यो वस्तु यो चाहिँ तपाईँले उठाउनु भएको विषय धेरै गम्भीर छ र यो नेपाली जनताले यसलाई चाहिँ गम्भीरतापूर्वक मनन गरेर यसमा सचेत भएर जागरुक भएर यसमा खबरदारी नगर्ने हो भने हाम्रो सभ्यता सिद्धिन्छ।
हामी निवर्तमान सभामुख महरादेखि सुरु गरेको यो प्रस्तुति अहिले यहाँसम्म आइपुगेका छौँ र विभिन्न घटनाक्रमलाई छर्लङ्ग हामीले आम दर्शकहरूमाझ प्रस्तुत गरिरहँदाखेरि यहाँले अब म त्यो पेरिफेरीमा आउँछु फेरि पनि कलाकारिता क्षेत्रमा यो अवार्डको जुन कार्य थालनी सँगसँगै चाहिँ एउटा सेक्सुअल प्रस्तावको प्रसङ्ग, यो घटनाको प्रकृतिलाई यहाँले कसरी बुझ्नुभयो, कस्तो रहेछ?
होइन यो यसो भयो। अब के छ भन्नलाई भने हामी सम्पूर्ण अब मैले अघि भनिहालेँ, अब यत्र एनआरएनका प्रतिनिधिदेखि लिएर सबै हामी चाहिँ कति पतित भइसकेका ठाउँमा यो अब त्यही भनौँ न हामी नेपालीहरू जम्मै पतित भएको मात्रै देख्न थाल्दाखेरि यो भनौँ न सुमन बुढाले अब हाम्रो चाहिँ हाम्रो छिरिङ डोमा शेर्पा जेनिफरलाई जुन गरेन उसले चाहिँ मतलब के छ भने अब तपाईँलाई प्राइज दिन्छु, पुरस्कार, तपाईँलाई चाहिँ पुरस्कार दिन्छु, तपाईँलाई पुरस्कार मिलाइदिन्छु, मेरो हातमा छ भन्दै अब चाहिँ सेक्सुअल प्रस्ताव राख्दै ह्यारास गरेको पछि लागेका कुराहरू जुन चाहिँ आयो, यस्ता कुराहरू यो त पछिल्लो घटना हो। योभन्दा चाहिँ मतलब अरू पनि धेरै आएका छन्। मैले अघि भनिहालेँ, अब सिने क्षेत्रमा यता चाहिँ मतलब स्क्रिनमा आउने कलाकारहरूको चाहिँ कुराहरू पनि धेरै आइसकेकै छन्, यो पनि धेरै आएकै विषय हो। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने अब यो अहिले मैले भनिहालेँ तपाईँको चाहिँ साहित्य क्षेत्रमा त त्यो देखियो, साहित्य क्षेत्रमा त तपाईँको चाहिँ अब एउटा अर्को समूह छ, साहित्य क्षेत्रको एउटा समूह छ, अर्कोतिर अर्को समूह छ, अनि उनीहरूको बिचमा चाहिँ मतलब बार्टर सिस्टम छ, लेनदेन छ, उसको चाहिँ गुटको उसको समूहको मान्छेलाई चाहिँ उसले पुरस्कृत गरिदिने, अनि त्यसको बदलामा यसले पुरस्कृत गरिदिने, यस्तो किसिमको चाहिँ बार्टर पनि त्यहाँनिर देखिएकै छ। सरकारले दिने, राज्यले दिने, केन्द्रले दिने, राज्य सरकारले दिने चाहिँ मतलब यत्रो चाहिँ तकमा विभूषण अलङ्कार पदकहरूको बारेमा मैले भनिहालेँ, जम्मै चाहिँ त्यहाँ हेर्ने हो भने 80-85% चाहिँ जम्मै घिनलाग्दो अनुहारहरूले पाइराखेका छन्। असली मान्छेहरूले त थोरै चाहिँ झुकिएर आकल झुकल मात्रै परेका छन्। यो अर्को घिनलाग्दो। यसरी समग्रमा हेर्दाखेरि र हाम्रा चाहिँ समग्र जताततै राज्य व्यवस्थादेखि लिएर समाज समेत भ्रष्ट हुँदै गएको, भ्रष्टीकरण हुँदै गएको चाहिँ अवस्था हेर्दाखेरिमा यो चाहिँ घटना, यी घटनाहरू जुन चाहिँ तपाईँले उठाउनु भएको यो चाहिँ मतलब कलाकार क्षेत्रको पनि यो चाहिँ यसलाई नौलो रूपमा होइन कि यही समग्र यही पेरिफेरीकै भित्रै लिनुपर्छ।
अर्को कुरो, यो अवार्डकै जुन सेरोफेरोमा हामी अगाडि बढिरहँदाखेरि कुनै पनि सम्मान अथवा अवार्ड प्राप्त गर्नका लागि भनिन्छ, त्यो टिका टिप्पणीहरू हामीले देखेका छैनौँ, भोगेका छैनौँ, तर सुनेका कुराहरूलाई हामीले लक्षित गर्दै जिज्ञासा राख्न पाउँछौँ कि पैसा कि बैसा त्यो हुनेहरूका लागि मात्रै अवार्ड हातमा पर्छ भनेर भनिन्छ।
होइन, त्यही देखियो नि, होइन त्यही नै मैले अघि नै भनिहालेँ, त्यही नै देखियो, यही भइराखेको छ।
के भन्नुहुन्छ यहाँ?
यो चाहिँ वास्तवमा यसलाई चाहिँ अब के छ भन्नालाई भने यो त भइराखेको कुरा नै तपाईँले उठाउनु भयो, यही भइराखेकै यही छ, अघि नै मैले भनेको कुरा नै यही हो, ठ्याक्कै यही हो। तर अब के त भन्नलाई भने यसलाई अब यसको उपचार के त भन्नेतिर चाहिँ जानुपर्छ।
हो,
यसको उपचार चाहिँ वास्तवमा तपाईँ हामी जस्ता मान्छेहरूले यसलाई छ्याङ्ग पार्दै लाने, यसलाई सबै कुराहरू पर्दाफास गर्दै छ्याङ्ग पार्दै लाने, भण्डाफोर गर्दै जाने कुराहरू चाहिँ जनताको माझमा एकदम छर्लङ्गै पारिदिने, छर्लङ्गै पारेर अनि जनता पनि अलिकति सचेत भएर अलिक जागरुक भएर आएपछि मात्रै बल्ल यो सङ्ग्लिन्छ, सङ्ग्लेला अलि स्वस्थ होला, अलि स्वच्छ होला यो देश। होइन भनेदेखि त यो त चाहिँ म चाहिँ नैतिक हरामहरूको देश, यो त चाहिँ रछान, यो त नालीका किराहरू बस्ने, यहाँ त असल मान्छे बस्नै नहुने देश होला जस्तो वातावरणै यस्तो चाहिँ म चाहिँ एउटा सभ्यता नै नभएको जस्तो असभ्य नैतिक हरामहरूको देश, छाडा अराजकहरूको देश होला भन्ने चाहिँ म चाहिँ देखिन्छ र अपराधीहरूको भ्रष्टाचारीहरूको देश बन्न जाला भन्ने बनि नै सकेको छ। त्यसले गर्दाखेरिमा अब एउटै मात्र उपचार, एउटै मात्र निकास, एउटै मात्र उपाय के हो भने जनता। अब यो विषयमा जनताले चाहिँ बुझ्नु पर्यो, बुझ्ने चेष्टा जनताले नै गर्नु पर्यो र हामीले बुझाउन पनि पर्यो। जनता अलिकति जागरुक हुने बाहेक अर्को विकल्प चाहिँ छैन।
आज हामीले विभिन्न प्रसङ्गमा कुराकानी गऱ्यौँ। त्यो प्रसङ्गको निर्क्योल भनेको अब जनतहबाट सचेत हुनुपर्दछ, त्यही होइन?
यही हो, मैले जुन अघि पनि भने यही नै हो निष्कर्षमा हामी यही नै पुग्छौँ।
हजुर।
र अलिकति चाहिँ के छ भने जनता अलिकति चाहिँ म चाहिँ सचेत हुन पर्ने र म चाहिँ अलिकति आशावादी पनि भएको छु। आशावादी कसरी भएको छु भने अस्ति मैले चाहिँ हेरेँ, भर्खरै कति 2 महिना नै भएको छैन, तपाईँको चाहिँ यो रवि लामिछानेको चाहिँ माथि ठुलो षड्यन्त्र भइरहँदा, रवि लामिछानेमाथि राज्य नै लागेर षड्यन्त्र गरिरहँदाखेरिमा स्वतःस्फूर्त रूपमा जनता ओर्ले, स्वतःस्फूर्त रूपमा, न त्यहाँ पार्टीले आह्वान गर्यो, न शक्ति केन्द्रले आह्वान गरे पनि होइन, कसैको चाहिँ कसैले पैसा खर्च गरेर आह्वान गरे पनि होइन, ल्याएको पनि होइन, कसैले ल्याइएका पनि होइन। स्वतःस्फूर्त रूपमा जनता घर घरबाट गाउँ गाउँबाट एक ठाउँमा मात्रै हो र झापामा त्यत्तिकै ओर्लेका छन् जनता, तपाईँको चाहिँ उतातिर बागलुङमा त्यत्तिकै ओर्लेका छन्, पोखरामा त्यत्तिकै ओर्लेका छन्, अब यहाँ चाहिँ काठमाडौँमा त चाहिँ दिनदिनै छँदैछ, चितवनमा त चाहिँ भव्य चितवन त पुरै चितवनै जम्मै ती छन् कि जस्तो भयो दसैँ दिनसम्म। र त्यो अझ त्यो पछि चेबु तारिखमा छुटेपछि, रवि लामिछाने तारिखमा छुटेपछि जुन धन्यवाद सभामा हेर्नुहोस् त पुरा महासागर थियो जनता, पुरा महासागर, त्यो असमेल महासागर जनता कहाँबाट आएका त्यो जनता कसैले कुनै शक्ति केन्द्रले कतैबाट ल्याइएका पनि होइनन्, कतैबाट ओसारेका पनि होइन, हेर्नुहोस्। अनि त्यो कसैले खर्च गरेर ल्याए पनि होइन, शक्ति केन्द्र नै लागेको होइन, शक्ति केन्द्र त विरुद्धमा छ। अब त्यस्तो अवस्थामा चाहिँ जुन जनता जागेको देखेपछि अब चाहिँ म चाहिँ कमसेकम आशावादी भएको छु कि अब जनताले अब चाहिँ म चाहिँ के छ भन्नालाई भने यस्ता किसिमका षड्यन्त्रलाई चिर्न, पर्दाफास गर्न जनता आफै अघि सर्दो रहेछन्। षड्यन्त्रको विरुद्धमा, यस्ता कुइगन्धे काममा, यस्ता घिनलाग्दा कर्महरूको विरुद्धमा जनता अब अगाडि आए, अब आउन थाले। त्यसले गर्दाखेरि अब यो राष्ट्र जोगिएला भन्ने मलाई लागिरहेको छ र अब अलिकति स्वच्छ वातावरण पनि बन्ला भनेर आशा गरौँ। र तपाईँले भने जस्तै त्यही नै हो, अब जनता जाग्नु बाहेक अर्को विकल्प छैन।
कतिपय कुराहरू कुरा गर्दै जाँदाखेरि राज्य तहलाई नै हामीले औँला ठडाउनु बाहेक केही पनि हुँदैन। राज्य तहबाट विभिन्न तह तबका अथवा नेतृत्वमा हुने व्यक्तित्वहरूकै तर्फबाट पनि यस्ता विकृतिजन्य क्रियाकलापमा आफ्नो पाइला अगाडि बढाइरहेको हामीले देख्यौँ। यो यथार्थता के हो? अब आउला केही दिनमा नै छुट्दै हुनुहुन्छ अरे महरा पनि, होइन तारिकमा।
तारिकमा
र अब यति बेला हामीले सबै कुराहरू राज्यलाई नै औँला ठडाएर प्रश्न चिन्ह खडा गर्नुको सट्टा त्यो कोणबाट पनि बुझौँ न, राज्यले यति बेला सभामुखको कुर्सी त खाएको छ नि, अथवा उहाँले राजीनामा त दिनुभएको छ नि, कारबाही प्रक्रियामा त त्यो तहको व्यक्तित्व पनि त जानुभएको छ नि त, राज्यले पनि त केही एउटा सही बाटो चाहिँ पहिल्याउन खोज्या हो कि, अथवा भनौँ न जुनसुकै स्तरका व्यक्तित्वहरूलाई पनि कानुन भनेको कानुन हो भनेर चाहिँ देखाउन त खोज्या छ नि त।
ठिक तपाईँले ठिक पोइन्टमा आउनुभयो, एकदमै ठिक पोइन्ट। अहिले यो धेरै भएको छैन, 5 हप्ता अगाडिको स्थिति नेपालको राज्य व्यवस्थाभित्रको, राज्य संयन्त्रको, राज्य परिचालनको तपाईँको चाहिँ 5 हप्ता अगाडिको चाहिँ नेपालको राज्य व्यवस्था, राज्य परिचालनको चाहिँ र ट्र्याक र त्योभन्दा यता 5 हप्ता यताको चाहिँ राज्य हेर्दाखेरिमा हामीलाई नै अनौठो र आश्चर्य लागिरहेको छ कि चाहिँ राज्यले नै, अब राज्यले नै, सरकारले नै, चाहिँ प्रशासनले नै तपाईँको चाहिँ के छ भनेदेखि कसैलाई नै नछोड्ने जस्तो जो भनौँ न के छ भने अहिलेको सत्तावान पार्टीको शीर्षस्थ नेता र चाहिँ सभामुख, बहालवाला सभामुखलाई पनि नछोड्ने, तपाईँको चाहिँ यो चाहिँ बहालवाला गृहमन्त्री रामबहादुर थापाको आफ्नै भाइलाई पनि एउटा केसमा मुछिना साथ नछोड्ने, तपाईँको एउटा चाहिँ मतलब के छ भने नेकपाकै यो सत्तावन पार्टीकै चाहिँ सत्तावन पार्टीकै अब दोलखामा तपाईँको चाहिँ अत्याधिक मतले निर्वाचित भएका पार्वता गुरुङलाई पनि नछोड्ने।
हो। नछोड्ने
अब उतातिर त्यो प्रमोद शाह पनि उसले पनि सांसद हो, उसलाई पनि उसले चाहिँ त्यहाँनिर गुन्डागर्दी गर्दा नछोड्ने। यी सबले गर्दाखेरिमा तपाईँले भने जस्तो यो चाहिँ वास्तवमा एउटा अनौठो र आश्चर्यको विषय चाहिँ हामीलाई चाहिँ भइरहेको छ। अब यो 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 यसलाई चाहिँ
सुरुवात भएको छ राज्य तहबाट पनि होइन, कारबाहीको प्रक्रिया आउने कामहरू भइरहेको छ।
शुभ सङ्केतको रूपमा लिनुपर्छ, यसलाई चाहिँ अलिकति आशाको किरणको रूपमा चाहिँ लिनुपर्छ, शुभ सङ्केत यसलाई पोजिटिभली लिनुपर्छ, पोजिटिभली मूल्याङ्कन गर्नुपर्छ।
हो,
तर कुरा के छ भन्नलाई भने यिनीहरूले पहिलेदेखि नै हाम्रो चाहिँ राष्ट्रलाई बिगार्ने, भत्काउने, सिद्ध्याउने, प्रदूषित गर्ने, घिनलाग्दो तहमा चाहिँ गर्तमा फाल्ने, रसातलमा चाहिँ जागिदिने, गोलखाडीमा हालिदिने किसिमले चाहिँ जुन गाछहरू चाहिँ पुरै प्रदूषित बनाएर आएका छन्, उनीहरूले नै गर्दै आएका छन्। उनीहरूले नै अपराधीहरूको संरक्षण गर्ने, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, सज्जन र असल मान्छेहरूलाई दुधका किनारा लगाउने काम जुन गर्दै आएका छन् त्यो अवस्थामा। र अर्को कुरा ठुल्ठुला काण्डहरू जुन मैले अघि पनि उ गरेँ, एनसेलका खरबभन्दा माथि छन्। तपाईँको चाहिँ यिनीहरूले मिलिजुलिकन बाँडीचुँडीकन चाहिँ खाएका, भाग शान्ति जय नेपाल गरेका हसुरेका राज्यका चाहिँ कोषमा जम्मा हुनुपर्ने रकम विषयमा चप्काएका अनेक नाममा अनेक प्रावधान अनेक व्यवस्था मिलाएर तपाईँको चाहिँ उता भ्याट छलिकामा पनि खाएका छन्, भ्याट फिर्तामा पनि खाएका छन्, तपाईँको चाहिँ मतलब यो कर फर्चौट आयोग नामको चाहिँ एउटा समिति बनाउँदै मिना लेख्दै त्यो कति खरब खायो होला, 4-5 खरब कति खाएका छन्, 3-4 खरबै खाएका छन्। त्यसमा पनि यो चाहिँ के अरे यो कर फर्चौट आयोग नामको समिति बनाउँदै 12 पटक बनायो। त्यस्तो कर फर्चौट आयोग नामको समिति यिनीहरूले 12 पटक बनाए, बनाउँदै खाँदै गरेको चाहिँ मतलब त्यो सबै जम्मै चाहिँ हिसाब निकाल्ने हो भने त्यो पनि बाँडीचुँडी खाएको खरब चाहिँ अरू वाइड बडीका कुराहरू, वाइड बडी जहाज खरिदका कुराहरू पनि छन्। तपाईँको चाहिँ जग्गामा हेर्नुहोस् त, तपाईँको चाहिँ बालुवाटार जग्गाको जहाँ चाहिँ अहिले बालुवाटार जग्गाको अहिले छानबिन अनुसन्धान गर्ने अधिकृतलाई दबाब परिरहेछ। सबभन्दा अन्तिम निर्णायक व्यक्ति माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिमा अब त्यो बालुवाटार जग्गाको अब त्यो माधव नेपाललाई चाहिँ जोगाउनको लागि उसलाई चाहिँ मतलब दबाब परेको हुनाले, उसलाई दबाब परेको हुनाले अब अहिले चाहिँ मतलब उसलाई गाह्रो परिरहेको छ अनुसन्धान अधिकृतलाई। अब त्यस्तै तपाईँको चाहिँ के छ भन्नाले क्यान्टोनमेन्टका चाहिँ लडाकुको निकासा भएको रकम, क्यान्टोनमेन्टको लडाकुको नाममा चाहिँ निकासा भएको रकम त्यसमा चाहिँ म चाहिँ आधाभन्दा बढ्ता 2/3 जस्तो रकम चाहिँ यिनीहरूले झ्वाम पारे। 2/3 क्यान्टोनमेन्टको लडाकुको नाममा चाहिँ जुन निकासा भएको रकम त्यो भनेको 6-7 अरब, 7-8 अरब चाहिँ यिनीहरूले खाए, यिनीहरूले झ्वाम पारे। यसरी झ्वाम पारेका यी सबैदेखि लिएर अर्को छ हेर्नुहोस्, अर्को चाहिँ म चाहिँ अस्वाभाविक सम्पत्तिको कुरा छ। अस्वाभाविक सम्पत्ति यी ठुला बडाहरूले को चाहिँ अस्वाभाविक सम्पत्तिको बारेमा धेरै उजुर परेको छ र त्यो फाइल जम्मै थन्काएर राखेको छ अस्वाभाविक सम्पत्ति। अब त्यसको बारेमा पनि छानबिन भइराखेको छैन र यी ठुला बडा पर्ने केसहरूलाई दबाइएको छ। जस्तो अब चाहिँ म चाहिँ ललिता निवास बालुवाटारको जग्गाको उसमा त्यसमा ठुला बडाहरू परे भनेर ठुला बडा परे, यसमा चाहिँ म चाहिँ माधव नेपाल पऱ्यो, विजय गच्छेदार पऱ्यो, तपाईँको चाहिँ डम्बर कृष्ण श्रेष्ठ मालेका नेता त्यो बेला भूमि सुधार मन्त्री थिए तिनी परे। अब यस्ता चाहिँ ठुला बडा परे, माधव नेपाल परे, ऊ पनि यसमा त चाहिँ म चाहिँ के छ भने लहरो तान्दा पहरो गरिदिन्छ भने शेरबहादुर देउबा बाबुराम भट्टराई पनि पर्छ। अब भनेर यिनीहरूलाई जोगाउनको लागि दबाब परिराखेको छ तपाईँको अहिलेको अनुसन्धान अधिकृतलाई। यो बालुवाटारको चाहिँ जग्गा, यो ललिता निवास जग्गाको प्रकरणमा यो अनुसन्धान अधिकृतलाई त्यति दबाब परिराखेको छ। यी ठुला बडाहरूलाई कसरी जोगाउने भनेर अनि उसलाई दबाब। अब यसरी चाहिँ मतलब के छ भने भ्रष्टाचारलाई अपराधीहरूलाई चाहिँ जोगाउनलाई चाहिँ अहिले पनि त्यस्तै किसिमको चाहिँ परिराखेको हुनाले तपाईँले अहिले भन्नुभएको अहिले यो 5 हप्ता यताको ठुला बडाहरू नै कारवाहीमा परेपछि त अब त सङ्लिन्छ कि, अब ट्र्याकमा आउँछ कि, अब सिस्टमले काम गर्छ कि, अब अलिकति न्यायोचित तवरले काम हुन्छ कि, स्वच्छ र चाहिँ स्वस्थ हिसाबले काम हुन्छ कि भन्ने हिसाबले जुन तपाईँले भन्नुभयो त्यो आशाको किरण पलाएको भए तापनि तपाईँको यिनीहरूले यी ठुला केसहरूलाई पनि हात हालेर एउटा चाहिँ सही उसमा गरे भनेदेखि, सही निदानमा लग्यो भने अनि हामी ढुक्कसँग यिनीहरूलाई आँखा चिम्लेर विश्वास गर्ने अवस्थामा पुग्छौँ यिनीहरूलाई, र देश पनि सङ्लिन्छ, स्वच्छ वातावरण आउँछ, सिस्टमले काम गर्न थाल्छ, यो देश बन्छ पनि, यो राष्ट्र रातारात 10 वर्षमा शिखरमा पुग्छ, अरूलाई उछिनेर शिखरमा पुग्छ।
आशा गर्नु
यो राष्ट्र त्यति राम्रो राष्ट्र हो, त्यति सम्भावना भएको राष्ट्र हो, यो यति राम्रो राष्ट्र, यति सुन्दर राष्ट्र, यति सम्भावना भएको राष्ट्र यिनीहरूले बिगारे बिगारे गरेर हो। यदि यिनीहरूले चाहिँ बिगार्न छोडे, भत्काउन छोडे, चाहिँ म चाहिँ यस्ता गन्धे काम गर्न छोडे, यस्ता घिनलाग्दा कर्म छोडेर नैतिक हराम हुन छोडे भने र चाहिँ यसरी गलत व्यक्तिहरूलाई चाहिँ गलतलाई गलत भन्ने, आफ्नो कसैलाई नछोड्ने, सबैलाई कारवाहीकोमा चाहिँ दायरामा ल्याउने, हिजो भएका चाहिँ यी सबै कुरा सबै मैले अहिले उच्चारण गरेका यी सबैलाई पनि छानबिन दायरामा ल्याएर सबै कारवाहीमा चाहिँ म चाहिँ एउटा उसमा ल्याइहाल्ने, कानुनी कारवाहीमा ल्याइहाल्ने हो भनेदेखि अनि हामी चाहिँ आँखा चिम्लेर यिनीहरूलाई विश्वास गर्छौँ अनि भर पर्छौँ र यो देशले पनि विकास गरेर सगरमाथाको शिखरमा पुग्नेछ। ढुक्क हुनुहोस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।